के अरे लिस्टको आधारमा मात्रै भोट हाल्दो रहन्छ भन्ने कुरो त प्रमाणित भयो होइन। उपाध्यक्षमा चाहिँ मिक्स आयो, त्यस्तै उपमहासचिवमा पनि मिक्स आयो होइन। यसले के जनाउँछ भने पार्टीभित्र चाहिँ पार्टीको बृहत्तर एकताको लागि लागिरहने, पार्टीभित्र देखा परेका समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ भन्ने अथक मेहनत गरिरहने र पार्टीको सबै पङ्क्ति यो नभनिकन सबै पङ्क्तिमा पुग्ने नेताहरूको चाहिँ कार्यकर्ताले सही न्याय दिन्छ भन्ने कुरा प्रमाणित गरेको छ।
अब नेकपा एमालेको जुन 11औं महाधिवेशन चलिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा एउटा प्यानलगत रूपमा चाहिँ अघि बढिरहँदाखेरि चाहिँ अब यो अधिवेशन पश्चात चाहिँ नेकपा एमाले टुटफुटको सङ्घारमा जान्छ, माधव नेपाल भीम रावल हुन्छ भन्ने जुन एउटा सन्देश प्रवाह गरिएको अवस्थामा जुन मत परिणाम आयो, जुन मिक्स हिसाबको एउटा नेतृत्व चयन यहाँ भइरहेको अवस्थामा चाहिँ अब नेकपा एमाले को भविष्य यहाँले कस्तो देख्नुहुन्छ, कसरी बढ्ला भन्ने लाग्छ यहाँलाई?
हाम्रो पार्टी यो प्रतिस्पर्धामा एउटा खारिएको पार्टी हो होइन। प्रतिस्पर्धामा चाहिँ च्याम्पियन पार्टी अनि प्रतिस्पर्धामा विश्वास र जो श्रेष्ठतामा हासिल के अरे श्रेष्ठता हासिल गर्छ, जसले चाहिँ धेरै कार्यकर्ताको मत प्राप्त गर्छ, त्यो चाहिँ त्यसले गर्दाखेरि पार्टी चाहिँ अझ बढी युनिफाइड भएर लैजाने कुरा, बढी चाहिँ सुदृढ भएर लैजाने कुरामा चाहिँ काम गर्छ। म के भन्न चाहन्छु भनेदेखि हामी सबै जनताको बुझले जनवादका चाहिँ चेलाहरू हौँ होइन। जनताको बुझले जनवादले के भन्छ भने कार्यकर्ताले पत्याएको मान्छे, विश्वास गरेको मान्छेले पार्टी चलाउनुपर्छ भन्ने हो उसको सिद्धान्त होइन। नेता कार्यकर्ताको गुण अवगुण चाहिँ जनताको कार्यकर्ताको मूल्याङ्कनको विषय बनाउनुपर्छ भनेर चाहिँ हामी महाधिवेशनमा चाहिँ प्रतिस्पर्धामा जाने गर्छौँ जहिले पनि। अहिले चाहिँ अध्यक्षदेखि लिएर सबै चाहिँ हामी महाधिवेशन हलबाटै निर्वाचित गर्छौँ। त्यो सायद दुनियाँको कम्युनिस्ट पार्टीमा सबभन्दा पहिलो अभ्यास गरेको पार्टी हाम्रो पार्टी होइन। त्यस कारणले प्रतिस्पर्धाबाट चाहिँ साँच्चै नै योग्यताको चाहिँ कदर हुन्छ, क्षमताको कदर हुन्छ भन्ने विश्वास चाहिँ हामीले लागेर हामी पार्टी चलाउने हो भने त भने पार्टीको कार्यकर्ताहरू, समर्थकहरू, सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, राज्य चलाउने हो भने जनताबाट अनुमोदित हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित भएर यो काम गरिरहेका छौँ। आज जति कमरेडहरू चाहिँ अनुमोदित हुनुभएको छ हलबाट, हाउसबाट, त्यो आफैमा एउटा चाहिँ जग्गा जग्गाको चाहिँ सिद्धान्त कार्यान्वयन गरेको एउटा अभ्यास हो।
भनेको 10औं राष्ट्रिय महाधिवेशनमा जुन तितो अनुभव गर्नु परेको थियो नि नेकपा एमाले, त्यो अनुभव 11औं राष्ट्रिय महाधिवेशनमा गर्नु पर्दैन।
के भन्नुभयो?
10औं राष्ट्रिय महाधिवेशनमा जुन तितो अनुभव गरेको थियो नि नेकपा एमाले लिएको थियो नि, त्यस्तो अब 11औं राष्ट्रिय महाधिवेशनमा त्यस्तो हुँदैन।
दशौँ राष्ट्रिय महाधिवेशनको चाहिँ तितो अनुभव हामीलाई छैन। किन छैन भनेदेखि दशौँ राष्ट्रिय महाधिवेशनमा हाम्रो प्यानल वाइज चाहिँ तपाईँको चुनाव पनि भएको थिएन वास्तवमा भन्दाखेरि होइन। व्यक्तिको आधारमा प्रतिस्पर्धा भन्ने थियो। त्यसकाले त्यसले चाहिँ दिएको चाहिँ प्रेरणा हामीलाई राम्रै सुखदै थियो होइन। त्यसले पार्टीलाई विभाजनतिर लाने कुरा पनि त्यसले रोकेकै हो। व्यक्ति त कहिले कहिले चाहिँ व्यक्ति छुटिन सक्छ, व्यक्ति चाहिँ निस्किन सक्छ, बेग्लै कुरा हो नि। तर समूहगत रूपमा नयाँ पार्टी खोलेर चाहिँ हाम्रो पार्टी विभाजन त भयो नि दशौँ पछाडि त, त्यसलाई त्यसरी हेर्नुपर्छ होला।
अब भनेपछि तेस्रो पटक जुन नेकपा एमालेका अध्यक्ष भनौँ, अब केपी शर्मा ओलीले चाहिँ नेतृत्व गरिरहँदाखेरि चाहिँ अब नेकपा एमाले कुन दिशातिर अघि बढ्छ भन्ने यहाँलाई लाग्छ?
हजुर, नेकपा एमाले सङ्गठनात्मक रूपमा अझ सुदृढ भएर चाहिँ जान्छ। अब राजनीतिक रूपमा अझ मुलुकको नेतृत्व गर्ने पार्टीको लोकप्रिय पार्टीको रूपमा स्थापित हुन्छ। राष्ट्रिय स्वाधीनताको जुन आन्दोलन छ त्यो आन्दोलनको नेतृत्व अझ चाहिँ जोरदार ढङ्गले गर्ने चाहिँ कुरामा उसले आफ्नो सामर्थ्य हासिल गर्छ। र चौथो कुरा भनेको चाहिँ यो अहिले मुलुकको जुन खालको प्रतिगमन भएको छ, यो प्रतिगमनलाई सच्याएर अगाडि बढ्ने र हामीले निर्माण गरेको जुन संविधानलाई चाहिँ च्यात्ने काम या संविधानलाई चाहिँ तपाईँको कोमा पुर्याउने जुन काम भएको छ, संविधानलाई अझ बिउताएर त्यसलाई सक्रिय बनाउने काममा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका हुन्छ।
यो अधिवेशनमा जो पराजित हुनुभएका नेताहरू हुनुहुन्छ नि, गुटका हिसाबमा जानु भएको थियो, पराजित हुनुभएका छ, उहाँहरूलाई अब के छ, सँगै हातेमालो गरेर लाने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ अब?
होइन, उहाँहरूको चाहिँ योग्यता क्षमता अनुसार काम हुन्छ, जिम्मेवारी पाउनुहुन्छ उहाँहरूले। हामी त्यही हाम्रो चाहिँ त्यो संस्कारै हो, त्यो अभ्यासै हो। त्यस कारणले हार्ने साथीहरूले पनि सानो चित्त नगर्ने, सबैलाई म सानो चित्त गर्न चाहन्छु। जित्ने साथीहरूले पनि अलिअलि चाहिँ हाम्रो चाहिँ नेपालमा के छ भने जित्नेहरूलाई मार लाग्ने होइन चलन छ, जित्नेहरूले मार लाग्नु भएन। मलाई चाहिँ अझ ठुलो जिम्मेवारी दिएको छ पार्टी एकताको लागि, पार्टी सुदृढीकरणको लागि। यो अरू पार्टीभित्रको अभ्यासलाई, सुन्दर अभ्यासलाई अझ चाहिँ मुखरित भएर लैजानुपर्छ भन्ने कुरामा चाहिँ एकदमै सचेत भएर काम गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। सबै हामी गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अब जो चुनाव हो, कोही विजेता बन्छन्, कोही उपविजेता बन्छन्। उपविजेता बन्ने साथीहरूले पनि त्यो आफ्नै पार्टीभित्रको चुनाव हो, कुनै अरू चाहिँ दलसँग हार्या होइन, त्यसलाई आफ्नै पार्टीको अभ्यासमा चाहिँ आफू अब थोरै भोट पुगेन भनेर चाहिँ मनन गर्नु पऱ्यो र अर्को साल अर्को पटकको 12औं महाधिवेशनमा चाहिँ म फेरि जितेर आउँछु, किनभने अब जितेर आउँछु भनेर संकल्प साथ काम गर्नु पऱ्यो। सबैले काम पाउनुहुन्छ, सबैले जिम्मेवारी पाउनुहुन्छ, सबै एकीकृत भएर हामी भावनात्मक रूपमा वैचारिक रूपमा।
अब यो पटक पनि महासचिवको रूपमा यहाँको चर्चा थियो, यो पटक महासचिव हुनु भएन, फेरि अर्को पटक महासचिवको उम्मेदवार हो कि अध्यक्षको उम्मेदवार हो तपाईँ 12औं राष्ट्रिय महाधिवेशनमा?
अब तल तल किन गर्नु, अब त अगाडि नै गर्ने हो।
अध्यक्ष नै लड्ने हो 12औंमा, त्यस्तो खालको परिस्थिति निर्माण हुन सक्छ?
हजुर हजुर, 12औं वर्ष अलिक के हुन्छ, 12औंसम्म हामी 5 वर्षसम्म काम गर्दा।
अब जाँदा जाँदै।
अलिकति।
तपाईँ
होइन हाम्रो आउँछ।
कता हो?